यति मात्र होइन, आज बवाल हुनेवाला छ। सो
आइथाल पनि रुचेन।
यता हाम्रो पुर्खा गाउँ चाहिँ नुहाउनु पर्छ। जाँड खाएर फेरि बिहानदेखिको जाँड खाएको हाम्रो साइली बढीले आज नि जाँडै बोकेर हिँडिरहेको छ। भात खानेलाई भात अनि आलु खानेलाई आलु। यो पुरै हेरेर। Hello everybody, welcome back, new day new vlog है नि। आज सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज भनेको हाम्रो काम भनेको धान रोपाइ छ आज पनि। सो म चाहिँ तल जाँदैछु, धान रोप्नको लागि झर्दैछु। यी हातमा प्लास्टिक बोकेर अरू चाहिँ झरिसक्नु भएको छ। यति मात्र होइन, आज बवाल हुनेवाला छ। सो सबैले हेर्नुहोला र साथ दिनुहोला। आजको भिडियोमा कडा कडा आउनेछ। त्यति मात्र होइन, कहाँ आइपुग्यो भनेर सोचिराख्नु भएको छ होला। देख्नुभयो यो ठाउँ, ओहो सबैले चिन्नु पनि भयो होला। यो ठाउँ चाहिँ जमुटे तल तल देखिरहेको खेतबारी पुरै रोपिसकेको छ, आधी आधी भइसकेको छ खेतहरू। अब बाँकी रह्यो भनेको यही आजको खेत भनेको लामाकान्छा बाजेको खेत। ओहो, सो सबैजनाले हेरेर साथ दिनुहोला। आजको दिनभरिको भिडियोमा के कस्तो हुन्छ सो हेर्नुहोस् त। आज खेत रोप्नको लागि झर्दैछौँ, बाँकी छ अझै पर्मेलीहरू आउन बाँकी नै छ, कति रोपारेहरू आउन बाँकी नै छ। रोपारे पनि धेरै लाग्छ आज, लगभग 6-7 जनाको रोपाइ छ। अनि हामी बाउसेहरू पनि धेरैजना छौँ। बाउसे सँगसँगै यता आन्टी चाहिँ पछि पछि आउँदै हुनुहुन्छ, आन्टी अनि अङ्कल चाहिँ यता रोपिसक्नुभयो। हिजो रोपेको नि यहाँ त, हिजो रोपेको कि अस्ति हो? अस्ति रोपेको यता चाहिँ। आयो है, आयो है, बाँकी नै छ मन्त्रीको आज रोपाइ। आज फेरि मैजार पनि छ है, आजै हो मैजार पनि। यहाँको चाहिँ गाह्रो पर्ने हो आज, मन्त्रीलाई दह्रो दल्ने हो भाउजूहरूले।
अस्ति नै गोकुलहरूले भक्कु हानेर काबु बनाइसकेको आज त्यस्तै होला।
कतिजना छ, को कोलाई बोलाएको छ आज?
मार्छ आज। अस्ति त एउटालाई मात्रै भिजाउँछु भनेर सबैलाई हानेको छ। छोरा छ त्यस्तो।
खेत रोपाइ बारी चाहिँ पुरै यो भेग चाहिँ सबै रोपिसकेको छ हाम्रो। अनि त्यो तल तल भनेको पुरै बाँझो खाली जग्गा यो चाहिँ हाम्रोतिर गई केही छैन।
अब पछि हामी रोप्नुपर्छ,
अब यो भनेको मेरो छोराछोरीले रोप्छन् होला यो उँधो चाहिँ। धेरैजना छोराछोरी जन्माउने अनि रोप्ने।
रोप्नुपर्छ अब।
सबै त्यो तल जहाँसम्म देखिरहेको खेत भनेको हामीले पनि रोप्यौँ नि आन्टी, हामी हुँदा नि रोपेको नि यो उँधो त राम्रो रोपियो। तर अहिले हाल चाहिँ पुरा बनबरा घारी सहित अनि यो कुँडो घारीले ढकमक्क छ हाम्रो चाहिँ। अनि चिया खेती जस्तो देखिँदो रहेछ यो उँधो हेर्दा चाहिँ,
ऊ इलाम जस्तो देखिँदैछ।
इलामको चिया बगान जस्तो देखिँदो रहेछ यो उँभो चाहिँ। अब खेतबारी चाहिँ हाम्रो एकदम राम्रो छ, तर पनि मान्छेहरूले गाउँ छोडे सँगसँगै अब खेतहरू पनि सबै छोड्न थाल्यो। धान रोपाइ अब बाली नालीहरू केही लाउन छोडिसकेपछि जङ्गलै भयो क्या हाम्रो पुरै यो। अब अनि यता यो डढेलोले खाएर फेरि यो सबै डढेलो लागेको नि त यसपालो, अनि डढेलो लागेकोले गर्दाखेरि केही छैन। राम राम राम, कहाँ तलै लगिदिनु पर्ने रे खाना। चप्ली त यतै त खोल्नु होला नि। आजको खेत रोपाइ सुरु भयो, अब खेततिरै लाग्नु पर्यो। आली लाउनको भए नि एकछिन भए नि आली लाउनु पर्यो नि त टक्कसँगले गएर आज। ओहो आछु छु पानी त के साह्रो चिसो रहेछ हौ। आमामा, यस्तो बाटो जानुपर्छ, रित्तै खुट्टा छ। आमामामा यार कस्तो खुट्टा डराएर तल छन्। आजको रोपाइ चाहिँ हाम्रो रोपाइ सुरु भएछ है हाम्रो चाहिँ यतातिर पुरा दुई तिन गारा चाहिँ हिलाइसकेको छ। अब खाना खाने कार्यक्रम यता मन्त्रीको आज मैजार दह्रो भिजाइन्छ आज चाहिँ। ओ भलचोटि हेर्दैछ नि आज, हेर्नु होला को को भिज्छ आज। आज लास्ट दिन मैजारमा यता हाम्रोतिर चाहिँ पहिले पहिले नै बाउसेहरूलाई चाहिँ खाना पहिले नै पठाइन्छ, अनि उँधो खाना खानको लागि चाहिँ यतै लिएर आइन्छ क्या खानाहरू। खाना अब यहाँ साइली काकीले लिएर आउनु भएको रहेछ खाना।
खाना खानको लागि रेडी। लु खाना खान अब छिटो गर्नुपर्छ आज।
है छिटो, आज त 9 जनाको परेछ।
आम्मा,
भन्थे।
9 जना रोपारे। के के बनाएर ल्याउनु भयो?
के ल्याउनु रो? अचार भात ल्याइने, अरू के ल्याउनु र? दाल अचार विचार। ल आउनु है, आउनु है।
यो त के हो, जाँड त पुरै
रक्सी यिनीहरू।
रक्सी कुन? ए पानी ल्याएर रक्सी अरे।
यो चाहिँ के हो त नि?
आम्मा, रक्सी चाहिँ यो चाहिँ कसलाई?
मलाई
लु लु खाना खान आउनु।
रक्सी खाने अन्त आज छ नि त
लामा कान्छा बाजेको आज मैजारा कुखुरा छ कि छैन बाजे?
मैजा
छ।
एक कुरो छैन।
गाउँघरमा चाहिँ यस्तो हुन्छ क्या मेलापात भनेको, सट्ट बिहान पाउसेहरू झर्ने अनि पाउसेहरूलाई चाहिँ उधै खाना सबै घरबाट ल्याइन्छ। रोपारहरू चाहिँ अब एकछिनमा आउँछ अनि रोपारहरू खाना।
त्यसकै निकाल्यो हेरे।
हैट
खाना
खा खा खा।
बाउलाई दिनु।
निकाल्दैन।
भात चाहिँ अलिक टन्न खामै भएर खाजा अलिक ढिलो ढिलो आउने कुरा छ आज। मासु चाहिँ ल्याइन?
त्यो खोर्सानी हालिहाल्छ, ल्याइन हाल।
मासु सासु केही छैन यार।
तरकारी
यत्रो हलीहरूलाई त मासु ल्याइदिनु नि त।
मासु ल्याउनु
खाइसक्छ त्यो।
यता गाउँघरको मेलापात त यस्तो हुन्छ होइन, सट्ट अब अगाडि नै पाउसेहरू झर्ने अनि अगाडि नै सबै मेलोहरू रेडी बनाउने, धान रोप्नको लागि रेडी बनाउने, त्यसपछि मात्रै रोपारहरू आइपुग्छ अनि रोपारहरूले रोप्ने हो नि त। अनि पुरा कुलोबाट रेडी छ। उता आन्टी बिउ काट्दै हुनुहुन्छ राम्रो। यता हाम्रो आन्टी चाहिँ बिउ काट्दै हुनुहुन्छ। बिउै काट्न नसही रहेछ त है।
थिएन त यही भयो।
आमा,
त्यही भनेर छिटो आएको त, हिजो अलिक छिटै गयो। ऊ रात परेको रहेछ, झम्मकै भएको थियो नि त।
यो उता चाहिँ कसले रोप्यो यहाँ पर्तिर चाहिँ? ए
अनि
धानको बिउ त कस्तो दामी रहेछ है।
झमक्कै भएर गएको घर त गल्ली पुग्दा
यता खेत पुरा यता नि हिलाइसकेको छ केटाहरूले चाहिँ। को को बस्ने हो हली आज? आन्टी पछाडि बिउ उखुल्दै हुनुहुन्छ। सो अब खानासाना लगभग खाइसक्यो होला केटाहरूले पनि। अनि गोरु जोत्नुको लागि को छ त आज हली? आमा, आज जे अनि हलीको हातमा हुन्छ के काम गरिसक्ने नसक्ने भन्ने कुरा। यदि हलीले ठग्यो नि आजको काम पनि सकिएन, आज दिनभरिको रोपाइ पनि सकिँदैन। किनभने दुधी हल्छ नि त, दुधी हल्न पनि फेरि हलीले मात्रै हुँदैन है, गोरु पनि चाहिन्छ। गोरु फेरि पहिले पहिले त यति ठुल्ठुलो गोरु हुन्थ्यो कि यो खेत जोत्नको लागि आमाम यति धेरै कुद्ने, दाँतेमा पल्लो छेउ पल्लो छेउ गडरर कुद्ने, अनि तलतिरको गारामा रोपिरहेको त्यो रोपाइको पुरा रोपाइ सबै ढालिदिने के, त्यस्तो डेन्जर डेन्जर गोरुहरू पालिन्थ्यो। अहिले चाहिँ त्यस्तो त्यस्तो गोरुहरू छैन गाउँघरमा। अब पहिले जस्तो काम गर्नेहरू खासै कमै मात्रामा छ नि त। हैत्तेरिका पानी पनि कति धेरै रहेछ।
मासु
सबैभन्दा मिठो चाहिँ होला भन्न
मासु के हो त्यो भयो।
चटनीसँग।
हाम्रो आजको बाउसे टोलीहरू। ए बाजे,
कपडा देखाउनु, कपडा देखाउनु।
यता हाम्रो पुर्खा गाउँको लामो कान्छा बाजे,
को हो भन्न?
76 वर्ष पुगेको क्षेत्रतिर
76।
आजको हली, आजको हली हो त हाम्रो बाजे त।
पुगिरहेको छ त्यो भित्र अहिले।
यता हाम्रो आन्टी आजको।
भात मात्रै खान्छ। दुई थाल त हेरौँ, दुई थाल त सर्लक्कै
लगभग भात निक्लिन्छ ल।
जाँड पनि बाँकी राख्दैन,
गोटको त्यो कपमा खाने।
जाँड पनि बाँकी राख्दैन
आमा जाँड।
ल्याएको बाउले। यो
गुरुङनेहरू चाहिँ यस्तो हुन्छ कि भातसँग जाँड नखाइ त रुच्दै रुच्दैन गुरुङनेहरूलाई त।
कोरो मार्छ पानी गयो भने।
उता ए थाल छोडिदिनु न
छोरा मान्छेले भन्दा छोरी मान्छेले धेरै भात खान्छ।
यता चाहिँ धमिलो पानी खाँदैछ है हाम्रो दाइ चाहिँ।
मार
आमा
धमिलो पानी पनि फेरि के
हर हर दुधै छ र भइगयो।
पानी लिएर जान्छ त।
घर सोध्दै सोध्दै छोरा पनि तानेको ताने गर्नुभयो धमीले छोराले।
पानी त यहाँ छ। एक निद्रा सुत्ने त नि अब।
परेछ अरे बाउसे कतिजना हो र बुढी आउनु
आज रोपालाई उभाको रोपारे पनि बिर्सायो नि त कहिले काहीँ। हाम्रो भनेको बिरालोको चालमा हुन्छ।
माथिबाट चानखोराबाट दुईजना होला
अब हामी नतम्सी हुँदैन।
फुपू र मामा।
गङ्गा मिस नै आउने।
भरे फुपूलाई लक्की बनाइदिउँ न फुपू र
राम राम त्यो एक हात पोल्लो के बनाउने त्यो।
हाम्रो बेसी झर्ने बाटो यो डाँडा खेतको बाटो। राम राम राम, अहिले त हिँड्न पनि डर लाग्दो भएछ पुरै। यता यहाँ माथिबाट मात्रै खेत रोप्नु थाल्यो। ऊ यहाँ तल जुन खेत रोपेको यो कल्लादेखि नै उँभो रोप्नु थाल्थ्यो बाजेहरूले नि आजबाट यसपालिबाट त्यति आधीबाट मात्रै सुरु गर्न थाल्नुभयो। बाँकी रहेको डाँडा खेत यी पुरै यता पनि रोपाइ सुरु छैन। अब सब बाँझो अनि तितापाती पलाउने पुरै जङ्गल भइरहेछ यतापट्टि। त्यो पारी दमको सबै कुहिरोले ढाकेर यी हाम्रो यस्तो राम्रो खेतहरू अहिले बाँझो भएर गइरहेछन्। उँधो उँधोको त झन् सबै जङ्गल भयो हाम्रो खेतहरू। यो खेतसम्म हामीले काम गरेको, धान पनि यहाँ पनि रोपेको हामीले, तर अहिले हाल यी पुरै अब बाँकी रोपाइ भनेको यहाँबाट उकालो मात्रै हो, त्यति आधी। यता दाइ चाहिँ हिल्याउँदै हुनुहुन्छ पुरै, उता अङ्कल हुनुहुन्छ। अलिक कुदाउनु पऱ्यो गोरु हिल्याउने हाम्रो दाइ। गोरु ल्याम्म दिन्न, अलिक ढिलो भयो क्या यो गोरु नै। आज गोरु चाहिँ अति नै ढिलो भयो हाम्रो। त्यतिखेर माथि आइपुग्नु पर्ने हाम्रो, ढिलो भयो क्या गोरु नै यो। आमामामा, आज रोपाइ सकिएन जस्तो छ। 3 सालपछि गोरुको हली बनेको, आमा गोरु हाँक्नै नसकेर यहाँ बिजोग छ। रोपाइ थाल्नु पनि सुरु छिटो रोप्नु हुँदो रहेछ उहाँले चाहिँ। आमा गङ्गा मिस पनि आउनु भएको छ आज। आमा उता दुईजना फ्याउरे छन्, उता मामा हुनुहुन्छ। आज अन्तिम रोपाइ सुरु भइरहेको छ पुरै हली। अनि यता दुईजना तिनजना हुन्छ अलिअलि यताबाट उता पनि हुनुहुन्छ, माथि बिउ काट्दै हुनुहुन्छ माथि आन्टीहरू चाहिँ। अनि यता हामी हाम्रोतिर चाहिँ रोपाइ सुरु आज अन्तिम सुरु भएर पनि यता आन्टी हुनुहुन्छ, यता दिदी हुनुहुन्छ। आज धेरै हुनुहुन्छ, 2 5जना 6 7 8 9 10। आमा 3 वर्षपछि गोरु जोतेको होला, आज गोरुले नटेरेर बिजोग छ यता। रोपारीहरू चाहिँ यता हुनुहुन्छ पुरै। गङ्गा मिस आउनु भएको छ यता,
फेरि
त्यसैले मामा हुनुहुन्छ यता फ्याउरी लाउने चाहिँ पुरा दुईजना हुनुहुन्छ। यता तलतिर बडाउ, माथितिर मामा हुनुहुन्छ। रोपारेहरूले अलि हात छिटो चलाउनु पऱ्यो है, ढिलो भयो। लानु लानु माथि नै लानु न, मन्त्रीको कुरा सुनेर हुन्छ क्या, ढिलो भइसकेछ। रोपारेहरूले धमाधम दिँदै हुनुहुन्छ पुरा आज। आमामा ठ्याक्कै 10 बजिसक्यो, 11 पनि सकेको छैन अहिलेसम्म। दाइ हुनुहुन्छ यता चाहिँ पुरा।
रोपारहरू चाहिँ अझै आउन बाँकी नै छ है। अब थपिँदैछ रोपारहरू पुरा। यी धान रोप्दैछन्, धमाधम धान रोपाइछ यता रोपारेहरूको चाहिँ। अनि हामी चाहिँ यता आली चिलाउने, म चाहिँ ए बिस्तारै बिस्तारै अनि आली चिलाउँदैछु। आज के कस्तो हुन्छ दिनभरिको, आजको हाम्रो दिनभरिको काम भनेको यहीँ आज यो धान रोपिसक्ने। अनि धान आधी आधी रोपिसकेको छौँ। रोपिसकेर पनि पानी चाहिँ आज पनि पानी पुरै कान्छ यहाँ रोपेछ हाम्रो पानी अझै पनि परिरहेको छ। तल चाहिँ रोपारहरू पुरा धमाधम छ है। यही हो क्या गाउँघरको विशेषता भनेकै, गाउँघरमा यही त गर्ने हो त। खेतीपातीको काम भनेकै गाउँघरमा हुन्छ। गाउँघरले पानी आएर पो तनाव गरायो त, पानी नआएको भए झन् यति बवाल हुन्थ्यो। पानी आएर आज पनि फेरि अस्तिको जस्तै पानी परेर यति धेरै पानी परेको छ कि उता कान्छा गोरु जोत्ने अनि त्यहाँ मासतिर पानी लगाउने काकाहरू हुनुहुन्छ। पुरै पानी परेर पो त पानीले बिजोकै पाऱ्यो आज पनि। दाइ हुनुहुन्छ पर। खेत सकेर माथिल्लो खेत निक्ल्यौँ हामी चाहिँ। यता माथि र हाम्रो अङ्कल सो रमेश सोल्टीलाई फ्लक खाइदिने आलिवाल।
यसपालिको फर्स्ट हुन्।
उता प्रताप दाई पनि हुनुहुन्छ। यता अमित दाईले चाहिँ पुरा हिल्याउँदै हुनुहुन्छ। ऊ तल आजको लगभग रोपाइ रमाइलै भइरहेछ। रमाइलो सँगसँगै पुरा पानी पनि आइरहेछ। पानीले यति धेरै ल्याङ गरेको छ कि यो साल चाहिँ पानी धेरै परेर पानी सँगसँगै हाम्रो खेत रोपाइ पनि लगभग अब गाउँघरको यही अन्तिम खेत हो, अन्तिम रोपाइ पनि आज हो र मैजार पनि आजै परेको छ। यता हाम्रो काकाहरूको चाहिँ बाजेहरूको। अनि आज खेत रोपाइमा पुरा दाइ तल हुनुहुन्छ, यता सबै हुनुहुन्छ। तलबाट रोपारी आउन बाँकी नै छ। यस्तो हुन्छ। अनि आँटामा हिलो लाएर त्यस्तो आँटा बनाउनु पर्ने हुन्छ। यो चाहिँ पहिले काटेर काटेर टक्क यता चाहिँ आँटा लाउँदै हुनुहुन्छ अङ्कलहरू। पानीले भिजेर पुरा माथि पानीवाल सबैभन्दा धेरै ठक्ने गाउँभरिकै आँटा लाउँदै हुनुहुन्छ है यता। अब यो पुरा भरिसकेपछि फेरि यसलाई चिल्ल्याउने अनि चिल्ल्याएर माथि उठाउने क्या। उता पछाडि अङ्कलहरू आँटा लाउँदै हुनुहुन्छ। पुरै पानी झरीमा पानी आइरहेको छ, त्यही माथि पानी झरी भए पनि अब खेत रोप्न त पानी झरीमा हो नि, खेत त रोप्नु पर्यो। अब पानी झरी आयो भनेर रोकिँदैन नि त खेत रोपाइमा त। पानी झरी आयो, अब पानी झरीमा रोपिराख्न अर्किने अनि बस्ने कुरो हुँदैन। पानी झरीमा आए पनि खेत रोप्नु चाहिँ पानी झरीमा झन् रमाइलो हुन्छ। पानी परेर आज फेरि राम राम बिजोगै भयो हाम्रो। यता अङ्कल धमाधम आली लाउँदै हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ। दुई हललाई पुरा दुईजनाले ठेलिदिइराख्नु भएको छ आली हलमा। लगभग तल्लो पनि रोपारहरूले सकेर अब माथिल्लो बारीतिर आउने आउने तर्खरमा छ। हामी पनि अब रेडी बनाउने छौँ एकछिनपछि। त्यहाँबाट रेडी बनाएर फेरि एकछिनपछि खाना खानुपर्ने, के अरे खाजा खाने टाइम हुन्छ हाम्रो। खाजा खाने टाइमसँग अब लगभग बाजे बोजू सबै यता हुनुहुन्छ। बाजे, ए बाजे, यता हाम्रो बाजे। आज बाजेको खेत रोपेको हामीले चाहिँ अब सबैजनाले हेर्नुहुन्छ होला सबै।
एक मुरीको बिउ रोपिँदैछ आज।
अनि कति पहिले पहिले चाहिँ कतिको रोपिन्थ्यो बाजे?
पहिला पहिला 8 पाथी, 8 पाथी 9 पाथीको बिउ हुन्थ्यो, अहिले थपेर एक मुरीको बिउ।
8 पाथी एक मुरी बिउ। आज त भाले काट्ने होला नि त घरमा।
भाले काट्नुपर्छ, 5वटा भाले छ, त्यो 5वटा सबै खाने अनि नाचगान गर्ने भन्दा नि आफ्नो आफ्नो घर गयो भने हुने, झन्झट हुन्छ छोरी बुहारीलाई।
झन्झट हुन्छ छोरी पनि आफ्नो घर अन्तिममा त।
अनि उतापट्टि के हुन्छ भने भाँडो माझ्नै पर्यो, खानिदिनै पर्यो, सोध्नै पर्यो।
सोध्नै पर्यो है तेरिका।
त्योबाट अनि कति बेला जाला भनेर निन लागिसकेको हुन्छ, कति बेला जाला भनेर अनि आफू कुर्नै पर्यो, गलेको हुन्छ।
कहाँ आज त अनि अन्तिम दिन रोपाइ, आज तपाईँको फेरि अन्तिम रोपाइ तपाईँकोमा परेको छ। आज त भाले खाने हो कि त भेडा काटेर खानु परिहाल्यो नि।
अब त्यस्तै होला, तर यसो त चार पाँच चाहिँ घर घरैबाट उठाएर ल्याउने।
यता हाम्रो बाजे हुनुहुन्छ, आज बाजेहरूको खेत रोपेको नि त हामीले चाहिँ।
अनि के ल्यायो
अनि पानी परेर आज फेरि यति धेरै पानी परेको छैन, अस्ति पनि पानी परेको, आज पनि सँगसँगै पानी परेर कति धेरै चिसो छ क्या हाम्रो यतामा चाहिँ रोपाइतिर चाहिँ। अनि यता कान्छा चाहिँ पुरा ज्योति दाइले पुरा हिलाइ सक्नु सक्नु लाग्नु भएछ यता दाइ पुरा तलदेखिको यो ठुलो ढापदेखिको हिलाएर लिएर आउनु भएको दाइले पुरा आज दाइको बिजोग भइरहेछ। त्यही पनि गोरु लास्टै ढिलो हिँडेको नि त, गोरु चाहिँ ढिलो न ढिलो हिँडिरहेछ, गोरु ढिलोले गर्दाखेरि दाइको आज बिजोग छ त्यहाँ पर। अघि नै पुरा म त आज हली हो, मलाई त ढोक्नुपर्छ सबैले भन्दै थियो क्या दाइ चाहिँ। आज दाइको बिजोग छ त्यहाँ तलदेखिको तल चाहिँ जोतिसकिहाल्यो। अब यता कान्छाले यो पनि जोतिसकेको छ, यता यो गारा पनि, अनि यता जोतिसकेसँगै बाँकी खेत भनेको अब 2-3 गारा छ। यो दाइले त्यो तलको पनि लगाइसक्नुपर्छ, यो माथिल्लो यो। अब हामी चाहिँ त्यहाँ तल जाने अनि त्यसलाई चिल्लाएर रेडी बनाउने। अनि यता बाँकी नै छ यो चाहिँ जोत्नको लागि, के अरे जोत्नको लागि कान्छाले। यता मामा झर्दै हुनुहुन्छ, अब रेडी बनाउनु पऱ्यो नि त। गाउँघरको रोपाइँमा यस्तै हो क्या, पानी पर्ने गाउँघरमा त अब पानी यति धेरै परेको छैन हिजो आज, त्यही माथि पनि अब रोपाइ छ, रोपाइँमा पानी झरी भन्नु मिलेन नि त धान रोपाइँमा, धान रोपाइ जस्तो कुरोमा। यता त पहिरो पनि झरिहालेछ। रोपारेहरू छिटो आउनु है, खाजा खाने बेला भयो। ल ल खाजा खानु आउनु, ढिलो भइसक्यो, खाजा सेला हो। अहिले नै खाजा खानु भएको?
आलु खाएको खाजा होइन, ठुलो आलु खाएको रे ज्वाइँले,
अब मामाको त ससुराल भयो फेरि,
जेठा ज्वाइँले ठुलो आलु खाएको रे।
जेठा ज्वाइँ हाम्रो मामाको त
ससुराल हो, तर ससुराल भात दिएन, म त्यही भएर ठुलो आलु खाएको छु।
भात दिएन।
खुट्टा छ है खुट्टा।
सासू र ससुरा अलिक बिहान खटाइ परेछ, त्यो भएकोले गर्दा आज राम्रो भान्सा हुन सकेन।
आज नि भएछ।
हजुर,
ए हेर त एक गिलास अघि रक्सी मारेर खाएर हिँड्दैछ बुढा।
फेरि ठुलो भएको पनि सानो हुन्छ फेरि।
ए साइली,
रूपालाई जहाँ ल्याइदिनु रे,
अहे साइली, खेत रोप्नु जाउँ। अहे साइली,
क्षेत्रपु ए क्षेत्रपु क्षेत्रपु साइली र माइली
आज हलीको बिजोग हुने भयो गाँठे।
बिजोक है बिजोक।
हसारे रोपाई आउनु खै तपाईँ,
छुप्पुलाई छुप्पु असारे रोपाई
रोप है रोप, अलि मजाले रोप।
छिटो छिटो गरेर रोप। हामी त बुढाबुढी भइयो, सत्राङ गइयो,
घडीमा ठ्याक्कै अहिले 1:30 हुन लाग्यो, सबै धमाधम छ हाम्रोतिर चाहिँ रोपाई। उता मामा हुनुहुन्छ, पुरा खन्दै हुनुहुन्छ मामा चाहिँ। अनि उता
हामी त के फर्किरहनु पर्छ। ऊ यता आऊ न यहाँ,
एकजना यहाँ फ्याउरी
छिटो गर्नुपर्छ। सम्झी सम्झीले त गरेर
सम्धिलाई नि त्यसो भन्छ नि त कसैले।
यस्तो आज घरको मान्छेले चिया पानी खानु पनि दिएन जाडोमा।
ओ गङ्गा मिस, तपाईँको माइतै हो त, के भन्नुभयो?
आज दिन पनि त्यस्तै खालको पर्यो।
सेलरोटी आलु खाना छ, राम्रो गरेर बनाएर पऱ्यो।
फेरि पानी नआएको, पानी नआएको।
त्यो रोटी छ।
एकजना भ्याउरे चाहिँ आउनु हौ, त्यही एउटा कामला मात्रै नहल्लाइरहु।
हामी दुईजना हल जोडेको छौँ।
हाँस्नु हो त लु त।
यी आमाहरूको लु जानु जानु सबैजना एकचोटि। अनि यो रोपिसकेर त्यसपछि खानुपर्छ हामी खाजा। यी घरको कान्छी बरी।
अहिले 2 नबजे को खाजा खान्छ? यहाँ छैन, तान्नुपर्छ अहिले।
2 नबजे
मैले चाहिँ भन्छु होला आफै त्यहाँ चम्किन्छ।
महिला र कान्छी बढी त नुहाउनु पर्छ है।
यता जेठ के अरे साइली बरीलाई चाहिँ नुहाउनु पर्छ यता।
अब म त घर टापके नुहाइदिन्छ, घर जाने अब म त।
चाहिँ नुहाउनु पर्छ। जाँड खाएर फेरि बिहानदेखिको जाँड खाएको हाम्रो साइली बडीले आज नि जाँडै बोकेर हिँडिरहेछ। बिहान खाना पनि
खानु पर्यो नि त, गुरुङको छोरीहरूले जाँड खाइन्छ।
जाँड खाइन्छ
भने त मरिहाल्छ। गुरुङको छोरीहरू जाँड खाइन्छ, खाइन्छ, हिँडिन्छ, काम गरिन्छ, दह्रो हुनुहुन्छ। दह्रो काम गर्नुपर्छ नि हौ। जाँड खाने त फेरि त उयो आउँदैन, अनि पावरै आउँदैन।
पावरै आउँदैन,
फेरि आल्चाको रक्सी।
यता हाम्रो मामा हुनुहुन्छ फ्याउरी आज। हजुर
आम्मामा,
आल्चाको रक्सी चाहियो अरे उता त रोपारेलाई।
यो जाँड कसले भनेको जाँड?
जाँड उता रूपा भाउजूलाई दिनु अरे।
जाँड खानु, जाँड खानु, जाँड खानु भान्जी जाँड।
जाँड बोकेर हिँडेछ। अलिक घरको मान्छे चाहिँ होइन, को कोलाई के के खाने अलिक सोध्नु पनि पर्यो यत्रो रोपाइमा। आज मैदारको दिन कस्तो खराब।
मैले सोधिरहेको छु त, जाँड खानेलाई जाँड दिइरहेको छु, रक्सी खानेलाई रक्सी दिइरहेको छु, चिया खानेलाई चिया दिइरहेको छु, बिउ खानेलाई बिउ दिएको छु।
अनि दिउ खाने दिउ,
ओ गङ्गा मिसहरूले आज केही लिएर आएन?
बिउ ल्याएको छन् होला, सोध न गङ्गा मिसालाई।
ए दियो,
दाजुलाई चिया खानु भएन दाजु घरमा? ए गोठमा? मेरो घर त्यही हो।
तिमीहरू सर पनि
हामीले हातमा दियो नि यार। कता हालिदिनु माथि हाल्छ।
अझै हान्ने नानी च्याक च्याक बनाइदिएँ हेर्ने भेट्यो नि।
यस्तो कुनामा रहेछ मा।
यहाँनिर नानी
त्यो त
यहाँबाट सल्लो यहाँदेखि हान्दै लग्यो, पोहोर लगेर त मारेको।
खेतबारीमा त यस्तै हुन्छ कि।
त्यही भएर अलि उ गर्नुपर्छ हात त।
ए
हात फेरि खाइदिन्छ नि।
ठ्याक्कै 1:30 भयो, हाम्रो चाहिँ खाजा खाने टाइम भयो। ए रोपारेहरू खाजा खान है, अहिले ढिलो हुन्छ फेरि। ए रोपारेहरू खाजा खान है, ल ल ल छिटो। हामी चाहिँ खाजा खान निक्ल्यौँ है गाइजहरू। अब खाजा खान्छ, म खाजा खाएर फेरि पनि आधी नै छ मेलो चाहिँ, मेलो बाँकी नै छ नि त, धेरै जसो मेलो अझै नि बाँकी नै छ। खाजा साजा खाइसकेपछि फेरि के के ल्याउनु भएको छ खाजा?
के थाहा, आलुले त चिसो भयो है।
आलु त चिसै भयो होला नि है।
तातो रहेछ।
लु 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 बाँडिहालौँ।
रोपारी
रोपारे हामी
पाउसीहरूलाई चाहिँ एमा हालिदिउँ न, हालिदिनु रोपारीहरूलाई राखिदिउँ।
खाँदैन खाजा खाऊँ न त आज होइन त। पाउसीले खाजा खाँदैन।
हाम्रो खाजा चाहिँ आलु, खोइ रोटी पनि ल्याउनु है।
रोटी हेर्नु है, लु यता हक्कु छ, कति खाने हो
धेरै छ, भक्कु होइन।
लु।
भक्कु त पश्चिमतिर भन्छ त, पूर्वतिर नि नभन्नु न हौ भक्कु।
हामी पश्चिमे नै हो।
यो अचार आम्मा।
हो
आलु ब्याउ।
रोइला खेतमा त पुरा खाना पनि खानु जस्तो
दाजुले लग्यो होला उता।
यहाँ रहेछ, कसले राख्दैछ यहाँ फेरि?
पुरा पक्क पक्क दिइरहेको छु।
त भने खै त भने
पछाडि उयो छ हेर्नु।
त्यो खुर्सानी तान्नु खुर्सानीको चम्ची।
ए भात त टन्न रहेछ त।
धेरै हुन्छ एउटा कचौरा दिनु न।
ए
अनि यो घर
खेत रोपाइमा आज
हल्लाउ न तिमीलाई ढोको
अचार खाऊ, अचार।
उता प्लेटमा
पुरा भात दिँदै रहेछ नि त दाइ त आम्मा।
धान रोपेर भात खाने हो, धानको भात।
अरू होइन, मेरो माइली बुहारी चाहिँ लेक बनाएको आलु आएर काम थाल्यो। कसरी ल्याएको छ कि ध्यान देऊ।
पुरा मौसम एकदम धेरै गुस्सु लागेर पानी परिरहेको छ धान रोपाइमा। आज हामी एकदमै धेरै रमाइलो भइरहेको छ। के हो सबिन सर पुरा पोको पोको दिइरहेको छ त भन। कसै त आमा।
यता आलु, यता अचार,
ए तपाईँलाई चिया दिनु त?
भात पनि खाँदै हुनुहुन्छ पुरा। हाम्रो त यतै पकाइन्छ नि फेरि खाजा। भात खानेलाई भात, अनि आलु खानेलाई आलु,
चिया खानेलाई चिया,
रक्सी खानेलाई रक्सी। हाम्रो साइली काकी हुनुहुन्छ रक्सी बाँड्नेमा, यता गङ्गा मिस हुनुहुन्छ चिया बाँड्नेमा, अनि कान्छी बुहारी हुनुहुन्छ भात बाँड्ने। भात चाहिँ सकिसकेको छ अघि।
अनि घेर्नु परेन।
चिया सबैलाई पुग्यो, तपाईँले दिउँछ
भोलि जिउ चिसो किन खानु?
चिया खाऊ ल, खोइ चिया खानुको लागि ग्लास खाली भएको बोटको भए खानु।
भाँडा डर लाग्यो त्यहाँ आउला त्यो उयो।
चिया खानु। हाम्रो खाजा खाने क्रम चलिरहेको छ पुरा। चिया खानेलाई चिया, जाँड खानेलाई जाँड, रक्सी खानेलाई रक्सी। एउटा कार्य चढ्छ क्या हाम्रो, एउटा सानोतिनो रोपाइ गऱ्यो भने चाहिँ गाउँघरमा। अनि यता रोप्नै बाँकी नै छ, उता कटेरामा खानेहरू खाजा खानेहरू खाँदैछन्। म चाहिँ चिया खानको लागि। पानी परेर बिजोग भयो, यो सानो गोठ नभएको भए नि हामीलाई खाजा खानुको लागि चाहिँ निकै अप्ठ्यारो हुन्थ्यो क्या। गोरुलाई घाँस, यता यता खाजा खाने हाम्रो टोलीहरू, उतो चाहिँ खेत हाम्रो।
बाउले
अलिक टन्न खानु है खाजा चाहिँ भरे।
एउटा पनि खानु पाएको छैन। गुच्छे मात्रै छ त हौ, के हो यस्तो पारो?
नाटक पनि चिन्दैन।
हो बाउसहरू निस्किनुपर्छ यहाँ रोपाएर नअटेर होइन।
चाहिँ गाउँघरमा के एउटा मेलोपात गर्नु पऱ्यो भने देख्नुभयो त कति कष्ट गर्नु पर्दो रहेछ। एउटा खेतै रोप्नुको लागि भए पनि कति धेरै गाह्रो हुँदो रहेछ। घरमा बसेर घरमा जो खाजा बनाइदिनुहुन्छ अनि चिसो पानी तातो पानी सबै रेडी गरिदिनु हुने, जहाँ रक्सीदेखि लिएर अब खाना खानेलाई खाना खाजाको रूपमा, अनि आलु खानेलाई आलु, चिया खानेलाई चिया, उता रोटी खानेलाई रोटी सहित हरेक सबैजनालाई मिलाएर अब जाँड खानेलाई जाँड, रक्सी खानेलाई रक्सी मिलाएर ल्याउनुहुन्छ कि हाम्रोतिर चाहिँ। अब मैले भनेँ नि त, हाम्रो गाउँघरमा चाहिँ के हुन्छ भने एउटा सानोतिनो खेती गर्नु पऱ्यो भने खेती लगाउँदाखेरि अब हुन्छ नि, धान रोप्नु पऱ्यो भने पनि यति धेरै परिकारहरू बनाइन्छ गाउँघरमा चाहिँ। अनि यस्तै मेलापात होइन, अनि गाउँघरमा भनेको यही त हो नि, सबैजना अब मेलापातमा आउने अनि झुरुप्प बसेर खाने है। अब जे छ त्यही। अब गाउँघरमा त अरू जस्तो गाउँघरमा त नयाँ नयाँ चिजहरू अब त्यो जुन फास्टफुडहरू खासै कमै मात्रामा हुन्छ नि त यतातिर चाहिँ। सबै गाउँमा के छ त, आलु भए आलु, आज मकै चाहिँ ल्याउनु भएन रहेछ पोलेर। सो त्यही पनि गाउँघरको भिडियो यस्तै हो क्या, गाउँघरमा मेलापात अब भनेको यसरी नै चल्ने हो क्या। हाम्रो गाउँघरतिर चाहिँ रोपाइँ यसरी नै हुन्छ। अनि आज पनि बाँकी छ हाम्रो रोपाइँहरू, खाजा खानेले खाजा खाँदै हुनुहुन्छ। सो फेरि let's see सकियो। अब खाजासाजा खाइसकेपछि बिच पाती भनेको एक मुरीको धान रोपेको, एक मुरीको धान रोप्दाखेरि लगभग 5 पाती खाइयो। 5 पाती खाँदा अब अटेन नि त, यसो लेँड फालेरै भुँडी खाली गरिदिनु पऱ्यो। सो म चाहिँ घारीतिर लेँड झारिदिनुको लागि आएको के। अब उतातिर झार्नु भने धानबारी भयो भने त बिजोक हुन्छ त अनि अम्बो। तर जे होस् लेँड चाहिँ बबालै झारिन्छ अब। अन्त फेरि घारीतिर छिर्नुपर्छ कि यता चाहिँ कस्तो टेन्सन छ भने भन्नु पो गाह्रो छ त हौ। घारीतिर छिर्ने हो फेरि जुका आउँछ क्या, जुका उही। तर केही छैन, अति ओभर नै भइरहेको छ। अब ओभरफ्लोबाट फाल्नै पर्ने अवस्था छ। सो म चाहिँ अब लेँड झार्नतिर लागेँ है त। 5 माना जति चाहिँ खाएको थियो होला, ओभरफ्लो त अति नै हो नि त हौ। Is joking. अब जे हो नि लेँड चाहिँ राम्रै झारियो। अब जाँदैछु उता, अब रोप्नु पऱ्यो नि त हौ। जे नि हल बाउसे हो आजको त, बाउसेले त ओभर काम गर्नुपर्छ नि त आज फेरि। आमो घारीतिर सुत्त सुत्त छिरेर जानु पऱ्यो नि त हौ। चेलीबेटीको छेउछाउतिर गाह्रो हुन्छ नि त। अनि सो हामी चाहिँ धान रोपाइँमै छौँ, अझै पनि धान रोपिसकेको छैन, अझै बाँकी नै छ धान रोप्नु। लगभग अब 4-5 गारा छ। हलीले सकिन सकिन लाग्यो, सँगै हाम्रो पनि सकिने सकिने टाइम आउँदैछ अब बिस्तारै बिस्तारै। सो let's see. यता रोपारहरू धमाधम छ नि, रोपाइ चलिरहेछ पुरा। 2जना 3जना 5जना 5 4 9जनाको रोपाइ। यता धमाधम हाम्रो बडा हुनुहुन्छ, यता चाहिँ फ्याउरी लाउने, पुरै फ्याउरी दिँदै हुनुहुन्छ। तल यहाँ फुपू हुनुहुन्छ भिजाउनु। यता कान्छा जोत्ने, पुरा हाम्रो कान्छाले चाहिँ हिल्याउने गरिरहेछ धमाधम। यता रोपाइ चलिरहेछ, तलदेखिको रोपेको खाजा खानुभन्दा खाजा खाइसकेपछि चाहिँ यो गारा, यो माथिल्लो गाराबाट उँभो आएको रोपाइ। खेत धमाधम रोपाइ चलिरहेछ हाम्रो चाहिँ पुरा तलदेखिको रोप्दै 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 आएको हामी। अब लगभग सकिन सकिन लाग्यो। यता दाइ हुनुहुन्छ है हिल्याउने चाहिँ हाम्रो अमित दाइ।
म चाहिँ फ्याउरे हुनु पर्थ्यो होइन, त्यसो जानी गएको थिएँ नि।
अहिले आउनुहुन्छ होला परबाट। हाम्रोतिर चाहिँ अब खेत सबै रोपिसकेपछि गोरुलाई नुहाउने चलन छ। गोरुलाई नुहाइसकेपछि अनि यसलाई बिउ खाँदेर के के गरेर नुहाइन्छ। सो हाम्रोतिर चाहिँ यो परम्परागत रूपमा गरिन्छ है यो चाहिँ। खेत रोपी रोपी सक्न सक्न लाग्यो। अब हामी चाहिँ यतै हिलो छ्यापेर राम्रामी ड्याम ड्याम।
हिलो खेलेर पुरा यतै काकी यो पुरै राम्रो। देऊ देऊ देऊ।
गङ्गा मिस प्लास्टिक तान्दिन त।
हिलो खेलेर पुरै अब नुहाउनु रेडी हुँदैछ यहीँ।
ल है,
हिलोमा पुरा हिलो खेलाएर छेपेर नुहाउँदैछ यो। आम्मा। हाम्रो धान रोपेको अन्तिम अवस्था, हिलो छ्यापेर पनि फेरि सुरु। यता चाहिँ हिलोले छ्यापिदिन्छ भनेर पुरा प्लास्टिक कोरेर।
यहाँ त भ्याउरी नलाग्को।
साह्रो भयो नि यो त।
के के भन्छ, के के भन्छ भन्छ। कसैको कसैको कट्टु चाहिँ के हो, तल र माथि भइसकेको छ त अनि। हाम्रो चाहिँ अब अन्तिम रोपाइ आजको दिन रमाइलो भयो, एकदम रमाइलो। मार्नै मार्यो, हिलो छ्यापाई कडा आउने भयो। रोपाइ पनि सकियो हाम्रो, अब रोपारहरूले थोरै थोरै बाँकी छ। आजको दिन एकदम रमाइलो भयो, झकास भयो। सबैजना हिलो पनि खेल्नुभयो, हिलो पनि खेलेको पनि देख्नुभयो होला। र आज अन्तिम रोपाइ, बबाल रोपाइ, त्यही पनि आज वर्षको अन्तिम रोपाइ पनि भयो। मेरो चाहिँ यो दोस्रो चोटिको रोपाइ। र अब भनेको हाम्रो रोपाइ चाहिँ बबाल हो आज। सबैजना भिज्ने भिजाउने सबै, अनि पानी पनि परेसँगै रोपाइ पनि आज चाँडै सक्यो। र यति भन्दै आजलाई यति नै। र जो जो नयाँ हुन्छ please subscribe to my YouTube channel and नजिकैको बेल आइकनलाई थिच्न नबिर्सिनु होला। र don't forget to like, comment, share and subscribe. म चाहिँ निक्लिसकेँ रोपाइबाट पनि। रोपारीहरूले चाहिँ रोप्न बाँकी नै छ, अझै पनि लगभग सक्यो पनि होला। म यहाँ माथि आइपुगिसकेँ ठुलबारीसम्म। अनि काँधमा कोदाली दिनभरिको भिजाइसँगै म पनि आज निकै समयपछि काम गरेकोले गर्दाखेरि निकै थाकेको महसुस गरिरहेको छु। काम गर्दा गर्दा दिनभरिको कामले अनि त्यही माथि पनि ती पानीको पिटाइले गर्दा थकान महसुस भइरहेको छ। गाउँघरलाई त्यत्तिकै मेलापातमा रमाइलो हुँदैन भन्न मिल्दैन नि। मेलापातमा कति धेरै आनन्द र रमाइलो क्षणहरू हुन्छन्, देखिहाल्नुभयो होला आजको भिडियोमा। सो म पनि धेरै थाकेको छु, आज धेरै नै काम गरेको छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ गाउँघरका मेलापातमा के कस्ता भिडियोहरू कसरी हाम्रा गाउँघरमा मेलापातहरू गरिरहेको छन् भन्ने कुरा म प्रत्यक्ष तपाईँहरू माझ लिएर आउँछु यस्तै यस्तै भिडियोहरू। र don't forget like, comment and share and subscribe and आजलाई यति नै, भोलिको लागि एकदम तयार भएर बसिराख्नु होला। हस् त, take care, stay healthy, stay safe, stay happy. Welcome to another vlog.